नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। आजबाट संघीय संसदको वर्षे अधिवेशन सुरु हुँदैछ। गत चैत्रमा संसदको हिउँदे अधिवेशन समाप्त भएपछि, हिउँदे अधिवेशनको अन्त्य भएपछि आजबाट संसदको बर्खे अधिवेशन सुरु हुन लागेको हो, जहाँ चाहिँ संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकको तयारी गरिएको छ र अहिले साँझ 4 बजेबाट संसदीय संघीय संसदको बैठक सुरु हुने भनिएको छ। यसबीचमा संसदमा रहेको र संसदमा सहभागिता जनाएको र विशेष गरी सरकारको काम कारबाहीप्रति प्रश्न उठाउँदै आइरहेको प्रमुख प्रतिपक्षी दल, जसको भूमिका पनि त्यही हो, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने संसद अधिवेशन सुरु हुँदै गर्दाखेरि त्यससँग सम्बन्धित केही विषयवस्तुहरूमा असन्तुष्टि पनि जनाएको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुलाई समेट्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा पूर्व सांसद एवं पूर्व मन्त्री डाक्टर सुरेश मल्लजी हुनुहुन्छ। उहाँ कांग्रेस नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले चाहिँ आजबाट संघीय संसदको अधिवेशन सुरु हुँदै गर्दाखेरि हिजो मात्रै यहाँहरूले सचिवालय बैठक बोलाउनु भयो र त्यहाँ सरकारले चाहिँ जुन किसिमबाट यो महाधिवेशन सुरु गर्न लागेको छ त्यसमा हाम्रो असन्तुष्टि छ, चित्त बुझाइ छैन भन्नुभएको छ। विशेष गरी यो प्री बजेट छलफल नभएको मात्रै कुरा हो कि अरू पनि विषय छन्?
थुप्रा विषयहरू छन् यसमा, होइन। अब हाम्रो उसको यो पदाधिकारीहरूको बैठक हिजो बस्यो र त्यसले यो सरकारले गरिरहेका काम कारबाहीहरू, सुरक्षाका बारेका नीतिहरू, जति यो सेक्युरिटी ल्याप्सेसहरू भइरहेका छन्, देशमा शासन पद्धति राम्रोसँग चलिरहेको छैन र संसदीय परम्परालाई पनि उनीहरूले नाघेर गइरहेका छन्, त्यो बारेमा हाम्रो छलफल भएको हो।
अब हिजो आइतबार संसदीय दलको बैठक बसेपछि यहाँहरूले के पनि भन्नुभयो भने ओली सरकार चाहिँ जनताको मनबाट हट्यो भनेर भन्नुभयो। त्यस्तो किन भन्नुभयो?
ओलीजी 2/3 बहुमत लिएर सरकारमा हुनुहुन्छ र त्यो दम्भ जुन उहाँहरूले दम्भ लिएर जानुभएको छ, त्यो दम्भले उहाँ एउटा अधिनायकवादी रुटमा हिँड्दै हुनुहुन्छ। र हामीले त्यति मात्रै भनेनौँ कि यो ज्ञानेन्द्र पथमा गइरहनु भएको छ र ज्ञानेन्द्र पथलाई उछिन्ने कोसिसमा ओलीजीको सरकार छ भनेर। जस्तो प्रमुख प्रतिपक्षी दलको उपस्थिति बेगर नै उहाँहरूले धेरै यो संवैधानिक परिषदको, न्याय परिषदको, यो सुनवाईको आदि इत्यादि काम कारबाहीहरूलाई उहाँलाई त्यसलाई इग्नोर गरेर गरिरहनु भएको छ। र उहाँहरू के चाहनुहुन्छ भनेदेखि हामीसँग 2/3 बहुमत छ र त्यो बहुमतले हामी जे पनि गर्न सक्छौँ र त्यो बहुमत भइसकेपछि हामीले गर्दा सबै कुरा मान्य हुन्छन् भन्ने उहाँहरू त्यसरी गइरहनु भएको छ। त्यो होइन। संसदीय परम्परामा के हुन्छ भनेदेखि प्रतिपक्षी दल जो छ, प्रतिपक्षी दलको अहम भूमिका हुन्छ र प्रतिपक्षी दलले सरकारले गरेका कमी कमजोरीहरू, सरकारकाले चलाएको नीति आदि इत्यादि कुराहरूमा उसले हरेक ठाउँमा पोइन्ट आउट गर्छ, यो बिगार्यो तिमीहरूले, यो भएन। पार्लियामेन्टको ब्युटी भनेकै यही हो कि एउटा प्रतिपक्षले सरकारको हरेक कुराहरूमा तिमीले यहाँनिर मिस्टेक गर्यौ है भनेर सरकारलाई सच्याउनका लागि अथवा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नका लागि र डेमोक्रेसीलाई दरिलो बनाउनका लागि प्रतिपक्ष आफ्नो भूमिका अदा गर्छ। त्यो गराउने कुरामा पनि उहाँहरू हुनुहुन्न। जस्तो हाम्रो पार्लियामेन्टमा हाम्रो दलको मान्छेहरूलाई नबोलाइकनै सभापतिजीको, प्रतिपक्षको नेता हाम्रो सभापति शेरबहादुर देउपाको उपस्थिति बेगर नै उहाँहरूले भटाभट निर्णय गर्दै जानुभयो धेरै कुराहरू। र यो सार्वजनिक जुन सुनवाई एउटा उसको जो यो सुनवाई छ पार्लियामेन्टमा, सुनवाई समिति छ, त्यसमा काङ्ग्रेसका मान्छेहरूले बहिष्कार गर्दा गर्दै पनि उहाँहरू प्रतिपक्षले बहिष्कार गर्दा गर्दै मिचेर जानुभयो।
हुन्छ, अब यहाँले यसो भनिरहँदाखेरि चाहिँ नेपाली राजनीतिको लामो विगत इतिहासमा चाहिँ के कस्तो किसिमको प्र्याक्टिस हामीमा चलिरहेछ भने बहुमत जसको छ अथवा जो बलियो छ, जसको आवाज बुलन्द छ, उसले नै आफ्नो निर्णय लाद्ने परम्परा चाहिँ देखिएको छ। अब यहाँले पनि अहिले ओली सरकारको विरोधमा बोलिरहँदाखेरि त्यस्तै भनिरहनु भएको छ। अब नेपालका राजनीतिक दलहरू अब यहाँ लगायत सबैले संसदीय मर्मलाई बुझ्न नसकेको हो अथवा के भनेर बुझ्नुहुन्छ यहाँले? के हो संसदीय मर्म?
नै त्यस्तो होइन। संसदीय मर्म भनेको के हो भन्नुहुन्छ भने यदि डेमोक्रेसी मान्ने हो भने पार्लियामेन्टमा यो डेमोक्रेसीको एउटा नर्म्स के हो भन्नुहुन्छ भने यो संसदको सर्वोच्चता, check and balance, independent judiciary र यो जुन यो हाम्रो फन्डामेन्टल राइटहरू छन् त्यो राइटको उपभोग, यी जम्मै कुराहरू हुन्। यी कुराहरूलाई नमानेर जाने हो भनेदेखि पार्लियामेन्ट सक्षम हुन सक्दैन। र यहाँले के भन्नुभयो भनेदेखि जो बहुमतमा आयो त्यसले पेलेर लग्यो, होइन, हामीले त्यसो गरेनौँ। हामीले धेरै लामो समयसम्म सरकार पनि चलायो काङ्ग्रेसले त्यो गरेन। हामीले प्रतिपक्ष, सशक्त प्रतिपक्ष थियो हामी सरकारमा हुँदा, उनीहरूले जे कुरामा हामीहरूलाई माने इङ्गित गर्थे, जे कुरामा हामीलाई सजग गराउँथे, त्यो कुराहरूको पूर्ण रूपले पालना गरेर हामी गएका छौँ।
अब कुनै पनि संविधान, कानुन, निर्णय, योजनाहरू चाहिँ लोकतन्त्रमा के पनि हुन्छ भनेर यहाँहरूले नै व्याख्या गर्नुहुन्छ भने हामीले पटक पटक प्रश्न गर्दाखेरि सबैको लोकतन्त्रमा कसैको पनि 100मा 100% चित्त बुझाउन सकिँदैन, त्यो पनि एउटा पद्धति हो, त्यो एउटा प्रक्रियाभित्र नै पर्छ भनेर पनि व्याख्या गर्नुहुन्छ फेरि यहाँहरू।
नै यस्तो हो, 100मा 100 बुझाउन कसैको सकिँदैन, त्यो 100% सत्य कुरा हो। तर मेजोरिटीको त चित्त बुझाउन सकिन्छ नि, 100मा 100 सकिँदैन। त्यो संसारमा यो पूर्ण त खालि ईश्वर बाहेक अरू पूर्ण केही पनि हुँदैन होइन। त्यसैले सबैको सबै कुरा चित्त बुझाउने त होइन, तर मेजोरिटी पार्लियामेन्टको एउटा नियम के छ डेमोक्रेसी, majority must be granted. मेजोरिटीको त गर्नु पर्यो, गरेको छैन।
त्यो चाहिँ अहिलेको सरकारले गरेको छैन। अब आगामी जेठ 15 गते चाहिँ वार्षिक बजेट ल्याउनु पर्ने हुन्छ, त्यसको लागि लगभग तयारी पनि थालिएको छ। यहाँनिर चाहिँ 76-77 को बजेट आउँदै गर्दाखेरि प्री बजेट छलफल चाहिँ सरकारले लिएर आएन भन्नेमा पनि यहाँहरूको असन्तुष्टि छ। अब यसमा चाहिँ सरकारले के पनि भनेको छ भने अब प्रस्तुत गरेपछि 20 गतेभन्दा पछाडि छलफल सुरु गर्छौँ पनि भनेको छ।
त्यस्तो होइन। प्री बजेटको कस्तो हुन्छ भने हामीहरूले जतिखेर हामीहरूले पनि सरकार चलाएरै आएका मान्छे हौँ होइन, हाम्रो पार्टीले पनि सरकार चलाएको हो। यो प्री बजेट छलफलमा ल्याइसकेपछि बजेट बनाउनलाई जनताको जनरल will के हो, जनता के चाहन्छन् र जनमत के हो त, पिपुल्स म्यान्डेट के हो, यो कुराहरूलाई यसले मद्दत पुर्याउँछ। तर उहाँहरूले के भन्नुभयो भनेदेखि यहाँकै भनाइअनुसार यो 20 गतेपछि त्यो बजेट हामी छलफलमा चल्दै जान्छ, चल्दै जाँदाखेरि ल्याउँला भन्ने, त्यसरी हुँदैन भन्नुभयो, तर त्यस्तो होइन, त्यसरी हुँदैन।
हो, यहाँले विरोध जनाइरहँदाखेरि त्यस्तो खालको स्पष्टीकरण आएछ। हो,
प्री बजेट ल्यायो भने पिपुल्स will आउँछ नि त, जनरल will आयो भने त्यो जनरल विलले त्यो बजेटलाई जनताको पक्षमा बनाउनमा मद्दत पुर्याउँछ। तर उहाँहरू त्यसको पक्षमा हुनुहुन्न। मैले आउँदा आउँदै बाटोमा सुने कि उहाँहरूले यो सरकारका मान्छेहरूले बालुवाटारमा मिटिङ बोलाएर, उहाँको सचिवालय मिटिङ के के बोलाएर बजेट बनाउने मानिसहरूलाई हाम्रो मेनिफेस्टोमा जे छ त्यो अनुसार बनाऊ भनेर वर्क गर्नका लागि उहाँहरूले त्यो दिनुभएको छ। ठिकै छ, जो पार्लियामेन्टमा छ उसले आफ्नो मेनिफेस्टो लागू गर्ला, तर त्यसको भरमुर रूपमा सबै कुरा त्यही अनुसार भन्दा पनि विपक्षको भावना छ, जनताको भावना छ। आज चुनाव भएको करिब करिब 1.5-2 वर्ष हुन थाल्यो, त्यो बिचमा पिपुल्स फिलिङ चेन्ज भएको हुनसक्दछ। People's once mandate for ever हुँदैन, चेन्ज हुनसक्छ। जनताका भावनाहरू सबैतिर समेटेर बनायो भनेदेखि त्यो जनहितमा हुनसक्छ। त्यसैले जनहितमा त्यो हुन सक्ला जस्तो मलाई लाग्दैन।
हुन्छ। अब अहिलेको दुई तिहाईको सरकारले कतिपय निर्णयहरू चाहिँ नि एकोहोरो पारामा गरेको छ, एकोहोरो ढङ्गबाट चाहिँ नि त्यसरी निर्णय लियो विगतका कतिपय विषयवस्तुहरूमा भनिएको छ, त्यो लगभग देखिएको पनि छ। अब यहाँले यसो भनेर चित्त दुखाइरहँदाखेरि अथवा असन्तुष्टि जनाइरहँदाखेरि चाहिँ प्रतिपक्षको भूमिका के त, प्रतिपक्षको भूमिका बलियो किन हुन सकेन, त्यो पनि त एउटा महत्त्वपूर्ण प्रश्न हो। यहाँहरूले संसदभित्र आवाज उठाउन सक्नु भएन कि, अथवा सरकारलाई चाहिँ प्रतिपक्षको भूमिका यो हो भनेर तपाईँहरूले खबरदारी देखाउन नसकेको कारणले यो एकलौटीपनले अगाडि प्रश्रय पाएको हो कि?
नै केही कुरा हाम्रो प्रतिपक्षको पनि कमजोरी हुन सक्दछ, सशक्त प्रतिपक्ष नबनेको पनि हुनसक्छ। तर सरकार कस्तोमा छ भनेदेखि बहिरो सरकार छ। हामीले जति भनिरहँदा, सडकमा बोलिरहँदा, पार्लियामेन्टमा बोलिरहँदा, जस्तो म आज यहाँ बोलिरहेको छु, तपाईँहरूले मलाई सोधिरहनु भएको छ, म एउटा प्रतिपक्षको सदस्यको नाताले, यहाँ एउटा नागरिकको नाताले म बोलिरहेको छु। यो भोइस पनि काउन्टेबल भोइस हो नि। यो कुराहरूमा सरकार कहीँ कुनै कुरामा उसले ध्यान दिँदैन।
सरकार बहिरो छ, सुनिरहेको छैन र सरकारले हामीले उठाएका आवाजहरूलाई इग्नोर गरिरहेको छ। यो पार्लियामेन्टको पद्धति भन्न खिलाफ हो। त्यस कारणले मैले सुरुमै भने यो अधिनायकवादतर्फ लम्किरहेको छ यो सरकार। यो सरकारले देशलाई र डेमोक्रेसीलाई कहाँ लगेर जान्छ थाहा छैन। कहीँ न कहीँ इन्सिडेन्ट त होला,
त्यसमा काहीँ न काहीँ प्रतिपक्षको भूमिकालाई पनि आम सर्वसाधारणले, जनताले चाहिँ दोष दिन पाउँछन्, त्यो तपाईँहरू स्वीकार्नुहुन्छ।
पाउँछ पाउँछ डेफिनेटली, किनभने यो प्रतिपक्ष भनेको पनि सेडो गभर्मेन्ट हो। यो गभर्मेन्ट फेल हुँदा प्रतिपक्षले गभर्मेन्टमा बनाउनु पर्ने हो, गभर्मेन्ट अदा गर्नुपर्ने हो। त्यो हाम्रो पनि दायित्व होला, भन्न पाउँछ, किन पाउँदैन? प्रतिपक्षले यो गरेन, जसरी सरकारलाई हामीहरूले भनिरहेका छौँ त्यसै गरी जनताले हामीलाई पनि भन्ने राइट छ। जनतालाई पूर्ण स्वतन्त्रता छ कि जनताले प्रतिपक्षले तपाईँहरूले यो गर्नु भएन, यो गर्नु भएन भने हामीले पनि घसक्याउन पाउँछ। जनताको जन आवाज जुन हो, जनताको जुन पद माने उहाँहरूले को जुन भोइस हो, त्यो भोइसलाई हामीले क्यारी अन गर्नुपर्छ।
अब अहिले त बजेटको कुरा आयो, नीति निर्माणको कुरा आयो, विकासका योजनाका कुराहरू आयो र यहाँहरूले सरकारले चाहिँ हामीसँग सल्लाह गरेन भन्ने कुराहरू पनि आएन। तर आम सर्वसाधारणलाई, जनतालाई चासो भएको कुरा त स्थानीय स्तरमा कति विकास भएको छ, स्थानीय स्तरमा समस्याहरू के कति छन् त, ती भएका समस्याहरूलाई चाहिँ यहाँहरूले पनि संसदमा कतिको आवाज बुलन्द पारेर उठाउन सक्नुभयो त, त्यो चाहिँ आम जनताको चासोको विषय हो। अब यहाँले पनि स्वीकार्नुभयो संसदमा हामीले जनताकै बोली बोल्ने हो, जनताकै चाहना हामीले राख्ने हो भन्नुभएको छ। त्यस्ता कतिवटा विषयहरू काङ्ग्रेसले पक्रन सक्यो?
काङ्ग्रेसले जन आवाजहरूलाई, जनताका भावनाहरूलाई, जनताका कुराहरूलाई, जनताको बोलीहरूलाई संसदमा राख्ने प्रयत्न गरेको छ, नगरेको होइन। तर अब सरकार कस्तो छ भन्नुहुन्छ भनेदेखि काङ्ग्रेसले जतिसुकै बोले पनि जेसुकै गर्ने हो आफ्नो एकहोरो किसिमले हिँडिरहेको छ। सरकार त्यसरी हिँड्नु हुँदैन। संसारमा धेरै ठुल्ठुला प्रजातन्त्रवादीहरूले विपक्षीहरूलाई ठाउँ ठाउँमा बोकेर हिँडेको देखिन्छ,
हुन्छ, अब नेपाली कांग्रेस नेपालको राजनैतिक इतिहासमा सबैभन्दा धेरै सत्ता सम्हालेको, बागडोर सम्हालेको पार्टी पनि हो। एक किसिमले अग्रपंक्तिमा रहेर राजनीति गरेको पार्टी नेपाली कांग्रेस हो। यसो भनिरहँदाखेरि चाहिँ सरकारले अहिले 2/3 बहुमतको सरकार छ, सरकारले एकलौटी ढङ्गबाट निर्णयहरू गरिरहेछ, जबरजस्ती अगाडि बढिरहेछ, त्यस किसिमले एउटा राजाको पालोको जस्तै एउटा शासन सत्तालाई अगाडि बढाउन खोजिरहेछ भनेर मात्रै तपाईँहरूले आरोपबाट उन्मुक्ति पाउनुहुन्छ, त्यति हो?
पाइँदैन। त्यो होइन, हामीले त्यसबाट आरोपबाट मुक्ति पाउँदैनौँ। हामीले पार्लियामेन्टमा हाम्रो सशक्त एउटा प्रतिपक्षको भूमिका अदा गर्नुपर्छ, पब्लिकमा जानुपर्छ। यदि यो सरकारले जथाभावी रूपले यो संसदीय मर्यादालाई नाघेर गयो भने पब्लिकमा जानुपर्छ, जुन कुरा नेपाली कांग्रेस गइरहेको छ। अहिले यो हामीले जनजागरण भनेर सुरु गरेका छौँ, यो पिपुलमा जानका लागि नै हो। हामीले गाउँ गाउँमा, जिल्लाको वडा वडामा र सानोभन्दा सानो ठाउँमा पनि जनजागरणलाई पुर्याउने हाम्रो पार्टीको लक्ष्य छ। यो लक्ष्य के हो त भनेदेखि जनतासम्म सरकारले गरेका खराब कामहरू र हामीले उठाएका आवाजहरूलाई जनता समक्ष पुर्याउने नीति हो। त्यो नीति अन्तर्गत हामीले जनजागरण अभियान सुरु गरेका छौँ।
अब यहाँहरूले अर्को के पनि भन्नुभएको छ भने संसदबाटै अब पार्टीको भूमिकालाई बलियो बनाउँदै नेपाली कांग्रेस चाहिँ अगाडि बढ्छौँ भनेर पनि भन्नुभएको छ। त्यो चाहिँ कसरी अथवा कसरी मार्गचित्र बनाउँछ नेपाली कांग्रेसले, कसरी यहाँहरू संसदबाट सशक्त बनेर अगाडि बढाउनुहुन्छ, भूमिका बलियो कसरी बनाउँछ नेपाली कांग्रेसले, केही खाका?
नै नेपाली काङ्ग्रेसले आफ्नो भूमिका त के हो भने प्रतिपक्षमा छ। प्रतिपक्षमा रहेको पार्टीले, प्रमुख प्रतिपक्षमा रहेको पार्टीले सरकारले गरेका अनियमितताहरूलाई उजागर गरिदिने हो, सरकारले गरेका अनपार्लियामेन्ट्री कुराहरूलाई संसदमा ल्याइदिने हो, सञ्चार माध्यममा ल्याइदिने हो। संसदमा बोल्ने बित्तिकै सञ्चार माध्यमले त्यसलाई क्यारी अन गर्ने भयो र जनताको जुन सुसूचित हुने अधिकार हो त्यो अधिकारसम्म हामीले पुर्याइदिने हो। अब त्यहाँ बहुमत उनीहरूको छ र त्यो बहुमतमा हामीले चाहँदा नचाहँदै पनि उनीहरूले त पेलेर त गइरहेछन्। हाम्रो कुरा के हो भने जनतासम्म पुर्याइदिने हो, जनतासम्म लाने कुरामा हामी सक्षम छौँ।
र आम सर्वसाधारणलाई, जनतालाई यहाँले उठाउनु भएको विषयवस्तुमा कन्भिन्स पनि त बनाउन सक्नु पर्यो नि यहाँहरूले।
नै हामीले सही कुरा लगेर गयौँ जनतामा भने जनता कन्भिन्स हुन्छै हुन्छ। जस्तो भन्नुहोस् न, अहिले यो गभर्मेन्ट बनेपछि एउटा बालिका निर्मला हत्याकाण्ड भएको छ, वाइट बडी छ, सुनको काण्ड छ, सेक्युरिटी ल्याप्सेसका कुराहरू छन्, धेरै कुराहरू छन् नि। त्यो त हामीले भन्नुभन्दा पनि पिपुल आफै जागरुक छ नि, पिपुलले आफै बुझिरहेछ नि।
कुरा उठेको पनि हो, तर घुमिफिरी यहाँहरूकै पार्टीतर्फ पनि दोष अथवा औँला ठडिएपछि यो विषयवस्तु अहिले सेलाएको छ। दुःखको कुरा,
नै त्यस्तो त होइन। हेर्नुहोस्, हाम्रो पार्टीतर्फ, हाम्रो पार्टी जतिखेर यी जम्मै कुराहरू भएका छन्, हाम्रो पार्टी सत्तामा छैन। सत्तामा नभएको पार्टीले यी जम्मै कुराहरू गर्न सक्दैन।
आरोप प्रत्यारोपको क्रममा यहाँहरू मुछिनुभयो।
यो गर्नका लागि नै आरोपै लगाउने हो भने त जे लगाउँदा पनि भगवान् रामलाई छोडेन मान्छेलाई के छोड्छ र आरोप त। तर हामी जतिखेर यी घटनाहरू घटेका छन् त्यो बेला हामी संसदमा छैनौँ। निर्मला हत्याकाण्डमा कहाँ हामी संसदमा छौँ, सुनकाण्डमा हामी कहाँ संसदमा के अरे कहाँ सरकारमा छौँ, यो तपाईँ वाइट बडीमै हामी सरकारमा छैनौँ, सेक्युरिटी ल्याप्सेज यो भइरहेछ, हामी कहाँ सरकारमा छौँ। यस्तो बेलामा भन्नु त के भयो र, भन्न त पाइन्छ पार्लियामेन्ट्रीमा, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ। तर वाक स्वतन्त्रता भन्ने बित्तिकै एउटा झुट फरेब भन्यो भने त्यसलाई वाक स्वतन्त्रता मानिँदैन जस्तो लाग्छ मलाई।
नेपाली काङ्ग्रेसकै पालामा पनि किस्ताहरू गएका छन्, त्यो कारणले गर्दाखेरि यहाँहरूले सजिलै हामी छैनौँ भन्न चाहिँ मिल्दैन। तर अब यो त भयो व्हाइट बडीको काण्ड, हामी यसलाई अहिले नमुछौँ, अहिले संसदको विषयवस्तुमा छौँ हामी। अब संसदमा चाहिँ सरकारले गत वर्ष जुन किसिमले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई अगाडि लिएर आयो, अब त्यस किसिमका नीति निर्माणहरू अगाडि लिएर आउँदै गर्दाखेरि सरकारले लिएको यो नारा चाहिँ एक वर्षको अवधिमा कति सार्थक भएको पाउनु भएको छ अथवा सफल, यहाँले असफल भन्नु होला, सफल असफल के छ?
नै समृद्ध नेपाल एउटा सरकारले आशा राख्नु, सरकारले एउटा सदीक्षा राख्नु राम्रो कुरा हो, तर वास्तवमा भयो भएन त्यो रियालिटी त्यो हो। र अहिलेका दिनमा समृद्ध नेपाल हुनका लागि जे चाहिने प्रावधानहरू हुन् ती प्रावधानको डाटाहरू खस्किँदै गइरहेका छन्। यो जो विदेशी मुद्रा सञ्चित हो त्यो घट्दै गइरहेको छ, अरू डाटाजहरू खस्दै खस्दै गइरहेका छन्। सुन्नमा आएको छ अब विदेशी मुद्राको जुन सञ्चित हो त्यो सञ्चित त केही महिनाका लागि मात्रै बाँकी छ भन्ने सुन्नमा आइरहेको छ। र अब त्यसले समृद्ध गर्यो कि समृद्धिको खिलाफमा गयो त्यो त पिपुल आफै बुझिहाल्छ। एक अर्को थोरै समयपछि यसको रिजल्ट त आउँछ नि त। भोलि कन्ट्री एउटा फाइनेन्सियल्ली एकदम स्लाइङ गर्यो यसले, यहाँको जुन इकोनोमिक सिस्टम हो त्यो सिस्टम खस्क्यो भने त अनि समृद्धि भयो कि असमृद्धि भयो त्यो त जनता बुझिहाल्छ। त्यसैले मलाई लाग्दैन कुनै समृद्धिमा गयो भनेर। विस राख्यो गभर्मेन्टले, राम्रो कुरा भयो, नारा त अब बडा मिठो नारा दिएको छ होइन, सबै कुराहरूलाई अब कतिसम्म भनेदेखि अब केही वर्षपछि कोही गरिब रहनु पर्दैन भनेर। त्यत्रो सम्पन्न अमेरिकामा अहिले पनि गरिबहरू छन्, ठुल्ठुलो अरू के अरे समाजवादी कन्ट्रीमा पनि गरिबहरू छन्। अब हाम्रो देशमा गरिबै रहन्न भनेर भनिरहेछन्। नारा सजिलो होला, तर त्यो रियालिटीमा त्यो भोलि लागु हुन्छ हुँदैन, त्यो आउँछ आउँदैन त्यो त पब्लिक हेरिरहेको छैन। आजको मानिसहरू सबै कुरामा सजग छ। आजको दुनियाँ भनेको यो डिजिटल युग हो। डिजिटल युगमा कहीँ कसैले केही छिपाएर छिप्दैन, सब बाहिर पिपुलमा आइहाल्छ। त पिपुल बुझिरहेछ, आजको सशक्त पिपुलले धेरै कुरा बुझिरहेछन्।
अब नेकपाले चाहिँ के भन्छ भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यो एउटा बाटोमा चाहिँ हामी लम्किरहेछौँ र केही पाइला सरकारले चाली पनि सकेको छ। अब अहिले पनि भर्खरै राष्ट्रपति जानुभएको छ, चाइनासँग बेल्ट एन्ड रोड इनिसिएटिभ्समा आबद्ध हुँदैछ नेपाल। अब त्यस्तै गरी भारतसँग केही सम्झौताहरू भए, यी यस्ता कुराहरूलाई लिएर चाहिँ उसले होइन हामी केही गर्दैछौँ, तपाईँहरूले त्यति धेरै नेगेटिभ पनि सोच्नु हुँदैन भन्छ नि ऊ त।
यसो हो, अब हामीले नेगेटिभ सोच्दैन नसोच्ने अलग्ग कुरा हो, रियालिटी के हो त्यो महत्त्वपूर्ण कुरा भयो। यो सरकारको पालामा के चाहिँ त अन्तर्राष्ट्रिय उन्नति प्रगति केमा भएको देखिन्छ? ठिक छ, राष्ट्रपति पाल्नु भएको छ, राष्ट्रपतिलाई मुछ्नु हुँदैन, राष्ट्रपति चाइना जानु भएको छ, राम्रो कुरा लिएर आउनु होला। सँगसँगै हामीले अरू कन्ट्रीलाई पनि ब्यालेन्समा राख्नुपर्छ नि, अरूलाई पनि पोलिटिकल, हाम्रो जियो पोलिटिकल सिचुएसन भनेको नेपालको त बडा एउटा बडा अप्ठ्यारो ठाउँमा छौँ नि हामी त। यसलाई सबैतिर हामीले ब्यालेन्स गर्न सकेनौँ, नेसनल इन्टरनेसनल कुराहरूलाई राम्रोसँग हामीले म्यानेज गर्न सकेनौँ भनेदेखि हामी सक्षम मानिँदैनौँ र हामीले सबैतिरबाट सबै ब्यालेन्स गर्नुपर्छ। अब सम्झौताको कुरा यहाँले गर्नुभयो, जस्तो भारतसँग के सम्झौता भयो, चाइनिजहरूसँग के सम्झौता भयो, अमेरिकनहरूसँग के छ, युरोपियन युनियनसँग के छ, उनीहरूले कति उ गरेका छन्, त्यो कुराहरू त जनताको अगाडि छन्। एउटा ऊ तयारी हुँदै थियो तपाईँको मेलम्ची, त्यहाँको मान्छेहरू फर्केर गए,
सीएमसी गयो कम्पनी।
त्यस्तो धेरै कुराहरू भएको छन् नि होइन। अनि त्यो सफल हो कि असफल हो सबैले बुझिरहेछन् नि यो कुरा त।
अब ठिक छ, यहाँले यसरी व्याख्या गर्नुभएको छ। अब संसदमा चाहिँ पहिले ल्याइएका नीति तथा कार्यक्रमहरू कति लागू भए अथवा के छ, अब फेरि नयाँ नीति तथा कार्यक्रमहरू आउला, नयाँ योजनाहरू आउलान्, यसमा चाहिँ त्यो नीति तथा कार्यक्रमले कस्तो कार्यक्रमले कस्तो नीतिले प्रवेश पाउनुपर्छ, अहिलेसम्म भएका विगतमा ल्याइएका नीति कार्यक्रमहरू सफल भएको यो इतिहासलाई हेर्दाखेरि यहाँले के ठान्नुहुन्छ?
अहिलेको जो लास्ट इयर उहाँहरूले नीति कार्यक्रम ल्यायो त्यो नीति कार्यक्रममा कहीँ केही पुगे जस्तो लाग्दैन। उहाँहरूले के भन्नु भने सिंहदरबारलाई गाउँ गाउँसम्म पुर्याउँछु भन्नुभयो। सिंहदरबार गाउँसम्म त पुगेन, हेर्नुहोस्, भ्रष्टाचार गाउँ गाउँसम्म पुग्यो। गाउँको तल्लो तल्लो लेभलमा वडा अध्यक्ष वडा सदस्यहरूसम्म भ्रष्टाचार पुगेको छ। हेर्नुहोस्, यो बडा यो सबैले बुझिरहेछन्, सबैले देखिरहेछन्। सिंहदरबारले भन्नु गयो, सबै भ्रष्टाचार पनि मौला छ होइन।
सङ्घीय संरचनामा गयो, भ्रष्टाचार पनि मौलायो भन्नु,
अब यसलाई रोक्न सक्नु पर्थ्यो, त्यो रोक्न सक्नु भएन उहाँहरूले। र नीति तथा कार्यक्रममा पनि कस्तो छ भने जुन विगत सालमा ल्याउनु भयो त्यो कुनै किसिमले इम्प्लोइमेन्ट उहाँहरूबाट हुन सकेका छैन। अब यसपालि उहाँहरूले अब 20 गते नीति कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम आउँदैछ। राष्ट्रपतिज्यूले दुईटै सदनको संयुक्त सदनलाई उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, सरकारको नीति कार्यक्रम। अब त्यो नीति कार्यक्रम जनताका पक्षमा आयो, जनहितमा आयो। र मैले भने त तपाईँलाई अघि नै यो प्री बजेटको बारेमा छलफल नगरेर नीति तथा कार्यक्रम आउने भने नीति कार्यक्रम पनि त्यही बजेटमै डिपेन्ड हो नि त। यो अहिलेको यो अधिवेशन भनेको बजेट अधिवेशन हो होइन।
बजेट कसले ल्याउँछ?
बजेट अधिवेशन भनेको डाइरेक्ट जनताको जनजीवनसँग जोडिएको विषय हो। यसमा केही छलफल भएको छैन, केही छैन होइन। कुनै जस्तो प्रतिपक्षका मान्छेहरूसँग कहीँ केही भएको छैन, विद्वान अर्थशास्त्रीहरूसँग कुरा भएको छैन। अब आफ्नै अर्थशास्त्री राखेर उहाँले गर्नुभएको होला, त्यो अलग विषय भयो। तर डेमोक्रेसीको ब्युटी के हो भन्नुहुन्छ भने विरोधीहरूका कुरा पनि सुनेर विरोधीहरूको विचारलाई पनि समेटेर लाने ब्युटी एउटा हो।
संसदमा पुगेका प्रतिनिधि त आम सर्वसाधारण आम जनताले नै चुनेर पठाएका हुन् भनेर बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो, 100% त्यही हो नि। पिपुलले पठाएको छ र पिपुलले यतिखेर के भन्यो भनेदेखि दुईवटा पार्टी मिल्यो, एउटा पार्टी थियो, दुईवटा पार्टी मिल्यो, दुईवटा पार्टी मिलेपछि उनीहरूले सरकार बनाए, दुई तिहाई बनाए, के बनाए, बनाए होइन। अर्कोलाई पनि त पठाएको छ नि त, तिमी प्रतिपक्षमा बस र यतिखेर तिम्रो रोल प्रतिपक्षको हो र प्रतिपक्षमा तिमीले सशक्त भूमिका निभाऊ,
मत मात्रै कम पायो तर पठाएको त छ, चुनेको त छ।
जनताले हो सशक्त प्रतिपक्षको भूमिका निभाऊ र सशक्त प्रतिपक्षको भूमिका निभाउँदा तिम्रो सक्षमता कति हुनसक्छ हामी हेर्छौँ भनेको छ पिपुलले। पिपुल त हेरेर बसेको छ नि।
हुन्छ, अब यहाँले संसदीय अभ्यासमा लामो अनुभव बटुल्नु भएको छ।
हजुर
अहिले यति बेलाको नेपालको संसदीय अभ्यासलाई यहाँले के भन्नुहुन्छ? अलोकतान्त्रिकै भन्ने कि अथवा कुन स्थानमा छ अहिलेको हाम्रो संसदीय अभ्यास?
होइन, पद्धति त चाहिँ लोकतन्त्रीय नै हो होइन, लोकतन्त्रीय पद्धति नै हो, यो पद्धति त्यही पद्धतिबाट जाने हो। तर जो उहाँहरूको काम कारबाही र एक्सन हो त्यो चाहिँ संसदीय पद्धतिभन्दा टाढा छ अलिकता।
तर 2/3 सरकारले यतिखेर बागडोर सम्हालेको छ, यो अवस्थाको संसदीय अभ्यासलाई नै हामीले त्यसो भन्यौँ भने कतिको दुर्भाग्यपूर्ण अवस्था हो।
यस्तो हो, दुई तिहाई या होलसोल कसैको एउटा गभर्मेन्ट बन्यो, बहुमतले म जे पनि गर्न सक्छु भन्यो, मान्नुहोस् कि बहुमतले म जे पनि गर्न सक्छु भन्यो, बहुमतको निर्णय नै सम्पूर्ण कुरा चाहिँ होइन। फेरि पार्लियामेन्टमा अन्डरस्ट्यान्डिङ, पिपुलको फिलिङ्स, यी जम्मै कुरा पनि छन्। जस्तो भन्नुहोस् कि हामीले यो बहुमतको निर्णय हो, यो टेलिभिजनलाई बन्द गरिदिन्छु भन्यो भने त्यो सक्छ उसले, तर त्यो त भएन नि।
तर लोकतन्त्रको एउटा प्रमुख आधार पनि त हो नि त्यो बहुमत चाहिँ
हो त्यो एकदम 100% मैले भने त मैले त्यसमा मेजोरिटी मोस्ट बी ग्रान्टेड मैले पहिले नै यहाँलाई निवेदन गरेको छु होइन, त्यो नभए होइन हो।
हो।
तर उसले गलत निर्णय लिन थाल्यो। जस्तो भन्यो कि हामी टेलिभिजनमा छलफल गरिरहेका छौँ, हाम्रो जुन फ्रिडम हो त्यो फ्रिडमलाई प्रयोग गरिरहेका छौँ र सरकारले के भन्यो भनेदेखि मसँग दुई तिहाईको बहुमत छ, अब सबै मिडियाहरूलाई म बन्द गरिदिन्छु भन्यो भने बहुमत छ गर्न त सक्ने भयो, त्यो असल हो कि होइन, त्यो डेमोक्रेटिक हो कि होइन, त्यो सोसाइटीको नर्म्स अनुसार भयो कि भएन, यो महत्त्वपूर्ण कुरा हो।
हुन्छ, अब अन्त्यमा एकदमै छोटकरीमा एउटा बलियो प्रतिपक्ष नेपाली कांग्रेस बनोस् भन्ने चाहिँ आम सर्वसाधारण नेपाली जनताको चाहना हो। अब चाहिँ नि सङ्घीय संसदको बर्खे अधिवेशन सुरु हुँदै गर्दाखेरि चाहिँ यहाँहरूले संसदमा के कस्ता मुद्दाहरू उठाउनुहुन्छ अथवा अहिले भएका असन्तुष्टिहरूलाई पनि निम्ट्यान्न पार्नका लागि नेपाली कांग्रेस कसरी प्रस्ताव लिएर अगाडि बढ्छ, यसमा चाहिँ के छ छोटकरीमा भनिदिनुहोस्।
हाम्रो असन्तुष्टि भन्नुभन्दा पनि जनताको के फिलिङ हो, जनता के चाहन्छन् र यो सरकार जुन यो अधिनायकवादतर्फ हिँडिरहेको छ, मैले पहिले पनि भने यहाँलाई, यो ज्ञानेन्द्र पथलाई पनि मात गर्न भनेर जुन हिँडिरहेको सरकार छ, त्यो सरकारले यो नगरोस्, डेमोक्रेटिक वेबाट जाओस्, यो प्रजातान्त्रिक जुन पद्धति हो त्यो पद्धतिलाई यसले नकुल्चिएर अगाडि बढोस्, त्यही मार्गबाट अगाडि बढोस् र जनताका कुरा सुनोस्, जनताको हितमा काम गरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्य अनुरूप हामी पार्लियामेन्टमा प्रस्तुत हुन्छौँ।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता, पूर्व सांसद एवं पूर्व मन्त्री डाक्टर सुरेश मल्लज्यू। विशेष गरी आजबाट संघीय संसदको वर्षे अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन गत चैत्र 10 गते सकिएपछि झण्डै एक महिनाको यो अन्तरालमा संघीय संसदको बर्खे अधिवेशन सुरु भएको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने आउँदो जेठ 15 गते प्रस्तुत गरिने वार्षिक बजेटका लागि प्री बजेट छलफल चाहिँ संसदमा नल्याएको भनेर असन्तुष्टि जनाएको छ र सँगसँगै अब संसदले चाहिँ नि के कस्ता नीति तथा कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ त जसले चाहिँ आम सर्वसाधारणको चित्त बुझाउन सकोस्, यसमा रहेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।